NPTV।
दुई देशको बीचको दौत्य सम्बन्ध स्थापनाको 200 वर्षका पुगेको सन्दर्भमा आगामी सन् 2016 को कुनै उपयुक्त समयमा नेपाल भ्रमणका निमित्त हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनलाई पठाउनु भएको निमन्त्रणा पत्र समेत हामीले विदेश मन्त्री मार्फत हस्तान्तरण गरेका छौँ र विदेश मन्त्रीले अहिले नै प्रधानमन्त्रीको भ्रमणको बारेमा निश्चित रूपले बताउन नसके तापनि आगामी वर्ष उच्च तहमा नेपाल भ्रमण हुने कुराको विश्वास चाहिँ दिलाउनु भएको छ। बेलायतका विदेश र कमनवेल्थ मन्त्रीले आफ्नो सम्बोधनको क्रममा संविधान निर्माणको प्रक्रिया र संविधानमा समावेश भएका विषयहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, स्वागत गर्नुभएको छ, जुन त्यो सार्वजनिक पनि भइसकेकै छ। र त्यसको साथसाथै प्राय सबै भेटमा अब बेलायतका विदेश मन्त्री फिलिप हेमोन्ड जो अत्यन्तै व्यस्तताका बावजुद हामीसँग झन्डै 45 मिनट भन्दा बढी समयसँग भेटघाट गर्नुभयो। उहाँले यो संविधानलाई नेपालको राजनीतिक इतिहासको एउटा कोसे ढुङ्गाको रूपमा रहेको कुरा हामीलाई पनि बताउनु भयो र पछि उहाँले आफ्नो सामाजिक सञ्जालमा आफैले, मलाई लाग्छ बेलायत जस्तो एउटा चाहिँ विश्वको महाशक्ति राष्ट्रको विदेश मन्त्रीले आफ्नो चाहिँ निज सामाजिक सञ्जालबाट हामीसँग भएको भेटघाट र त्यहाँ चाहिँ नेपालको संविधानको बारेमा मुक्त कण्ठले जुन प्रशंसा गरिएको छ, यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। केही विषयहरूमा समझदारी पनि भइसकेको, केही विषयहरूमा समझदारीको नगिच पुगिसकेको र केही विषयहरूलाई प्रक्रियामा अगाडि बढाउने जुन चाहिँ कार्य भएको छ, त्यसलाई हामीले उपयोग गरेर वार्ताकै माध्यमबाट यो समस्याको समाधान खोज्नु पर्दछ र आगामी दिनमा त्यसतर्फ म अझ बढी सक्रिय रूपमा लाग्नेछु। ब्रिटिस गोर्खा परिवारले र ब्रिटिस गोर्खासँग सम्बन्धित सङ्घ संस्थाहरूले निकै लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन्, तर राज्यको तहबाट उच्च स्तरमा अहिले जुन सशक्त ढङ्गबाट हामीले प्रस्तुत गरेका छौँ त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो र आगामी दिनमा पनि यसलाई हामीले त्यही रूपमा चाहिँ नि अघिल्तिर बढाउँछौँ। कर्णेल कुमार लामाको सम्बन्धमा पनि जुन एउटा उच्च स्तरमा कुराकानी भएको छ, मलाई लाग्छ यो सम्भवतः पहिलो पटक यो लेभलमा कुरा भएको छ र यसको सकारात्मक परिणामको पनि मैले अपेक्षा गरेको छु। जहाँसम्म सहयोगको प्रश्न छ, अब नेपाललाई बेलायतले अहिलेसम्म DFID मार्फत जुन आर्थिक सहयोग गरिरहेको छ त्यो आर्थिक सहयोग आगामी दिनमा पनि निरन्तर रहने र 2016 देखि 2021 सम्मको 5 वर्षको निमित्त आर्थिक सहयोग सम्बन्धी नयाँ खाका उनीहरू तयार गरिरहेको अवस्था छ र त्यो क्रममा नेपालको आवश्यकतालाई दृष्टिगत गर्दै यो सहयोग अभिवृद्धि हुने अपेक्षा मैले गरेको छु। र त्यसको साथसाथै अहिले जो चाहिँ यो अहिले तत्काल देखा परेको सङ्कटको सम्बन्धमा पनि उहाँहरूले चाहिँ यो जुन मानवीय सङ्कटको कुरा चर्चा व्यापक रूपमा आइरहेको छ, यस सम्बन्धमा बेलायत सरकारले केही सहयोग गर्नुपर्छ कि भन्ने जिज्ञासा राख्नु भएको छ। मैले उहाँहरूलाई के भनेको छु भने अब यो समस्या अहिले समाधानतर्फ उन्मुख भइराखेको छ, हामी यो चाहिँ नाकाबन्दी चाँडै नै हट्ने र परिस्थिति सामान्य हुने अपेक्षा गर्दछौँ। त्यो अवस्थामा भोलि पर्सि गएर परिस्थिति यदि बिग्रदै गयो भने त्यो बेलाको बेलामा सहयोग आवश्यक पऱ्यो भने हामी अनुरोध गरौँला भनेर मात्र भनेका छौँ। अहिले उहाँहरूलाई यही सहयोग गर्नु पर्यो भनेर हामीले ठोस रूपमा भनेका छैनौँ। अब जहाँसम्म चाहिँ के भने अब भारतीय विदेश मन्त्रीसँग टेलिफोनमा सम्पर्क भयो भन्ने कुरा छ। हेर्नुहोस्, अब दुई देशका नेताहरूको बिचमा जहाँ रहँदा पनि कुराकानी त भइरहन्छ नि, अब संवाद भइरहन्छ, त्यो परिस्थितिलाई समाधान गर्ने क्रममा चाहिँ प्रयासको क्रममा त्यो कुराहरू हुन्छन्। र मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने हेर्नुहोस्, अहिले जुन यो अवरोधको कारणले जुन सङ्कट सिर्जना भइरहेको छ, यसलाई चाँडो अन्त गर्नको निमित्त भारत पनि उत्सुक रहेको मैले पाएको छु।